76औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको समापन सहित उक्त दिवस मनाइएको हो। यस अन्तर्गत मङ्सिर 25 गते बिहान राष्ट्रिय मानव अधिकार चोकदेखि हाटडाँडा हुँदै प्रशासकीय क्षेत्रसम्म प्रभात फेरीपछि जिल्ला समन्वय समिति खोटाङको सभा हलमा कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य रामकुमार राई पासाङले 10 वर्षीय जनयुद्धको बलमा बनेको संविधानले मानव अधिकारको प्रत्याभूति दिलाएको बताएका छन्।
हिजो महिलाहरूलाई महिलाको रूपमा, महिलाहरूलाई चाहिँ एउटा नेताको रूपमा, महिलाहरूलाई चाहिँ कुनै पनि राज्यमा सहभागिता हुँदैन थियो। तर आज यो देशमा सङ्घीय गणतन्त्र नेपाल भइसकेपछि 10 वर्षको जनयुद्ध जनआन्दोलन 19 दिनेले के परिवर्तन गर्यो भने महिलाहरू पनि सक्षम रहेछन्, महिलाहरू पनि राष्ट्रपति हुँदा रहेछन्, महिलाहरू पनि चाहिँ अब सभामुख हुँदा रहेछन्, महिलाहरू पनि प्रधान न्यायाधीश हुँदा रहेछन्, महिलाहरू पनि सचिव हुँदा रहेछन्, फर्स्ट क्लास अफिसर भन्ने पुष्टि गर्यो। र अझ सफल पुरुषभन्दा सफल चाहिँ अब र इमान्दारी चाहिँ अब महिलाहरू रहेछ भन्ने चाहिँ अब त्यो व्यवहारले पुष्टि गरेको छ। त्यो त्यत्तिकै आएको होइन। यो देशमा चाहिँ अब ठुलो चाहिँ अब बलिदान, ठुलो चाहिँ अब त्याग र तपस्या सबैको चाहिँ अब साथ र सहयोगले चाहिँ अब आएको छ। त्यसले गर्दा यी कुराहरूलाई नबिर्सिकन हामीले यो परिवर्तनलाई अगाडि बढाउनको लागि त्यही ढङ्गले चाहिँ अब अगाडि बढ्नुपर्छ। आज सबै चाहिँ अब जात जाति वा बालकहरू, त्यो सँगै अपाङ्गहरू, दलितहरूलाई पनि मानव सोचेर हेर्न पर्यो। कानुन त्यस्तो बनेको छ, बराबरी हो।
कार्यक्रममा संविधान सभा सदस्य तथा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका संयोजक दुर्गा जयन्ती राईले उक्त अभियान अन्तर्गत गरिएका गतिविधिहरूबारे जानकारी गराएकी छन्।
यो बीचमा हामीले के गर्यौँ भन्ने कुरा अलिकति तपाईँहरूलाई रिपोर्टिङ मात्रै गर्न चाहेको मैले। यो रिपोर्टिङ गर्दा चाहिँ सबैलाई विषयवस्तुहरू थाहा लाग्ला र हाम्रो समाजमा चाहिँ के पनि छ भने दिवस मनाउने भनेको चाहिँ के भन्छ त्यो श्राद्ध गर्ने जस्तो होइन, परम्परागत कुरा मनाउँदै आएको मनाउन, एक दिन भए पनि यसो भेटघाट हुन्छ, चिया सिया खाइन्छ, अरू त के हुन्छ र भन्ने एउटा मानसिकता रहेछ। अर्को चाहिँ समाजमा के छ भने हामी फर्स्ट दिन लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा र्यालीमा सहभागी हुनलाई हामी माथि गेटमा जम्मा भएको थियौँ। त्यहाँ चाहिँ व्यापारीहरूले चाहिँ नेगेटिभ कुराहरू गरिराख्नु भएको थियो होइन, यो भत्ता पचाउने, पैसा पचाउने, बजेट पचाउने काम हो, यिनीहरूको काम छैन भनेर व्यापारीहरूको एउटा टिम चाहिँ उभिएर चोकमा कुराहरू गरिराख्नु भएको थियो। तर त्यस्तो मात्रै होइन नि, यसको महत्त्व, यसको पृष्ठभूमि, यसको दायित्व, जिम्मेवारी छ। त्यो कारणले हामी आज जति छौँ यस्तो कुराहरूबाट पनि पाठ सिकेर हामीले कसरी काम गर्ने भन्ने कुरामा ख्याल राख्नुपर्ने रहेछ भन्ने हामी आयोजकहरूलाई लाग्यो। र कतिपय हाम्रै समाजको चाहिँ नेतृत्व गर्ने मानिसहरूले पनि हामी यो 16 दिनसम्म हिँडिरहँदाखेरि हामीलाई चाहिँ उडाउने खालको कुराहरू पनि गरिराख्नु भएको थियो। त्यो चाहिँ एकदमै नराम्रो लाग्यो हामीलाई। तर हामीले जे गऱ्यौँ 16 दिनसम्म आयोजक संस्थाहरूले चाहिँ केही गऱ्यौँ र यसले केही न केही हाम्रो समाजलाई योगदान गर्यो भन्ने कुरामा चाहिँ हामी छौँ। र हामीले गर्दै राम्रो गर्नु खोज्दा खोज्दै केही कमीहरू भएको रहेछ भने मैले केही कुरा भनिसकेपछि तपाईँहरूले हामीलाई फेरि फिडब्याक पनि दिनुहोला र आउने दिनमा हामीले राम्रो गरौँला भन्ने उद्देश्यले मैले यो कुरा राख्न खोजेको हो। यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको बारेमा चाहिँ छिटपुट रूपमा अघि कुराहरू त उठ्यो, तर मैले यसलाई थोरै जोड्न चाहेँ किनभने हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई मैले अलिकति फोकस गर्न खोजेको यो विषयमा चाहिँ यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कसरी सुरु भयो त विश्वमा भन्ने कुरा म दुई लाइन मात्रै भन्न चाहन्छु। 1960को दशकमा नोभेम्बर 25को दिन डेनमार्कमा अहिलेको जस्तो गणतान्त्रिक सरकार थिएन, त्यो बेला तानाशाहीहरूको सरकार थियो। त्यो बेला चाहिँ डेनमार्कको एउटा मिराबल परिवारमा 3जना दिदीबहिनीहरू हुनुहुन्थ्यो, अघि पनि नाम उल्लेख भएको छ, पेट्रिया, मिनर्भा र मारिया। उहाँहरू 9 कक्षामा पढ्नुहुन्थ्यो र उहाँहरू चाहिँ अधिकारको कुरा बोल्नुहुन्थ्यो, विशेष गरेर विद्यार्थीहरूले पाउने अधिकारको बारेमा आफ्नो विद्यालयमा आवाज उठाउनुहुन्थ्यो र समानताको कुराहरू गर्नुहुन्थ्यो। उहाँहरू तिनैजना दिदीबहिनीहरू चाहिँ नेतृत्व गरेर मानवाधिकारको लागि, विद्यार्थीहरूको अधिकारको लागि, समानताको अधिकारको लागि बोल्नुहुन्थ्यो। तर उहाँहरूको त्यो बोलीकै कारणले चाहिँ त्यो बेलाको डेनमार्कको त्रिलुजु सरकार, जो तानाशाही सरकार थियो, सरकारले चाहिँ उनीहरू अध्ययन गर्ने विद्यालयको कक्षा कोठाबाट निकालेर विद्यालयको प्राङ्गणमा नै गोली हानेर हत्या गर्यो कि सरकारको विरुद्धमा बोल्यो भनेर। उहाँहरू 9 कक्षामा पढ्ने विद्यार्थीहरू हुनुहुन्थ्यो, एउटै आमा बुवाको छोरीहरू। त्यसपछि 19 नोभेम्बरको दिन उहाँहरूको हत्या त भयो, तर त्यो बेला कसैले पनि राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा उहाँहरूको हत्याको विरुद्धमा आवाज उठाएन। 31 वर्ष बितेछ उहाँहरूको हत्या भएको। 31 वर्ष पछाडि 1991मा चाहिँ 23वटा राष्ट्रको महिला अधिकार कर्मीहरूको एउटा अन्तर्राष्ट्रिय फोरम चाहिँ क्यानाडामा आयोजना गरियो। सेन्टर फर वुमन्स भन्ने एउटा संस्थाले त्यो चाहिँ अर्गनाइज गरेको थियो र त्यो 23वटा राष्ट्रको महिला मानवाधिकार कर्मीहरूले चाहिँ नोभेम्बर 25 1960मा डेनमार्कमा हत्या गरिएका ती 3जना दिदीबहिनीहरूको न्यायको लागि अब हामीले आवाज उठाउनुपर्छ भनेर उहाँहरूले निर्णय गर्नुभयो र नोभेम्बर 25 चाहिँ उहाँहरूको 3जना दिदीबहिनीहरूको सम्झनामा, सम्मानमा र उहाँहरू जस्तै महिलाहरूले अब चाहिँ अधिकार माग्दाखेरि मारिनु नपरोस् भन्ने कुरालाई इङ्गित गर्दै उहाँहरूले चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै लैङ्गिक हिंसा विरुद्धको अभियान सञ्चालन गर्ने निर्णय गरे 1991मा 23 राष्ट्रको महिला अधिकार कर्मीहरूले। र त्यो निर्णय गरिसके पछाडि चाहिँ लैङ्गिक हिंसाको 16 दिन किन त लैङ्गिक हिंसा विरुद्धको 16 दिन भन्दा नोभेम्बर 25 को दिन उहाँहरूको हत्या भएको दिन र डिसेम्बर 10 भनेको चाहिँ मानवाधिकार, अन्तर्राष्ट्रिय मानवाधिकार दिवसलाई जोड्दाखेरि 16 दिन पुर्याएर चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै यो दिवस मनाउने, यो अभियान मनाउने, यो अभियानको उद्देश्य भनेको चाहिँ हिंसा रहित समाज निर्माण गर्ने भनेर 1991मा निर्णय भएपछि 1997मा संयुक्त राष्ट्र सङ्घले पनि यो निर्णयलाई चाहिँ मान्यता दियो र हामी चाहिँ 1991देखि निरन्तर 16 दिने अभियान सञ्चालन गर्दै आएका छौँ। त्यही बेला 1991कै बेला क्यानाडामा महिलाहरूको त्यो सम्मेलन भेला भइरहेको बेला क्यानाडाको चाहिँ विद्यार्थीहरूले, युवाहरूले चाहिँ के अभियान चालेछ भने समाजलाई हिंसारहित समाज बनाउनको लागि चाहिँ अब हामीले एउटा चाहिँ अभियान चाल्ने भनेर सेतो रिबन बाँध्ने कुरा चाहिँ युवाहरूले, क्यानाडाको युवाहरूले निर्णय गरेको रहेछ। हामीले पनि आज सेतो रिबन लाएको छौँ। यो सेतो रिबनको अर्थ चाहिँ उहाँहरूले त्यही बेला अर्थ्याएको कुरा चाहिँ म हिंसा गर्दिनँ, म हिंसा सहन्न र कसैले कसैलाई हिंसा गरेको देखेमा अथवा मलाई कसैले हिंसा गरेमा म प्रतिकार गर्छु भन्ने प्रतीकको रूपमा सेतो रिबन बाँध्ने अभियान पनि क्यानाडाकै युवाहरूले सञ्चालन गर्नुभएको रहेछ 91बाट। र हामी 16 दिनसम्म चाहिँ सेतो रिबन बाँधेर हिंसारहित समाज निर्माणको लागि आफ्नो प्रतिबद्धता जाहेर गर्दै अगाडि बढ्ने प्रचलन चाहिँ 1991बाट सुरु भएको हो। हामी त्यही अभियानमा अहिले निरन्तर जोडिरहेका छौँ। मैले पृष्ठभूमिको बारेमा यति भने। नेपालमा 2054देखि हामीले यो अभियान सुरु गऱ्यौँ। 75मा चाहिँ क्याबिनेटले नै निर्णय गरेर यो कार्यक्रम चाहिँ अगाडि बढाइराखेको कुरा पनि म यहाँ अनुरोध गर्न चाहन्छु। र अब मैले 16 दिनसम्म हामीले गरेका केही कार्यहरू संक्षिप्तमा म तपाईँहरूलाई बताउँछु। मङ्सिर 10मा हामीले हाइवेको गेटमा भेला भएर प्रभात फेरी गरिकन त्रिवेणी चोकमा चाहिँ हामी सबै आयोजक सङ्घ संस्था भेला भएर कोण सभा गऱ्यौँ। मङ्सिर 11 गते चाहिँ हामीले आचार्य गाउँको बस पार्कमा घरेलु हिंसा कसुर तथा सजाय ऐन 2066 को बारेमा समुदायको मानिसहरूलाई सचेतना जगाउने एउटा कार्यक्रम गऱ्यौँ। त्यसमा चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालयको सही कोपिला भुजेल म्यामले चाहिँ कानुनी कुरा प्रस्तुति गर्नुभएको थियो। मङ्सिर 12 गते हामीले सिद्धेश्वरी आधारभूत विद्यालय मुडेमा महिलामाथि र बालबालिकामाथि हुने हिंसाको बारे छलफल गऱ्यौँ, जसमा अभिभावकहरू, शिक्षकहरू, विद्यार्थीहरू चाहिँ सबैजना उपस्थिति हुनुहुन्थ्यो। मङ्सिर 13 गते चम्पावती मावि विजय खर्कमा हामीले साइबर क्राइम र बाल विवाह रोकथाम तथा नियन्त्रणको बारेमा कानुनी हामीले छलफल गऱ्यौँ। त्यसमा चाहिँ शिक्षक, जनप्रतिनिधिहरू, अभिभावकहरू, विव्यास अध्यक्ष लगायत सदस्य र सबै समुदायको मानिसहरू उपस्थित हुनुहुन्थ्यो। त्यहाँ पनि कानुनी कुरा चाहिँ हाम्रो कोपिला म्यामले नै उहाँहरूलाई जानकारी गराउनु भएको थियो। मङ्सिर 14 गते बहुविवाह सम्बन्धी सचेतना कार्यक्रम हामीले वडा नम्बर 10 पाथेकाको वडा कार्यालयमा गऱ्यौँ। त्यहाँ जनप्रतिनिधि, अभिभावक, महिला स्वयंसेविका, महिला अभियन्ताहरू, शिक्षकहरू र बाल क्लबका विद्यार्थीहरू चाहिँ सहभागी हुनुहुन्थ्यो। मङ्सिर 15 गते हामीले खाली राखेको थियौँ। हाम्रो स्थानीय बजार दाला चतुर्दशी परेकोले हामी ग्याप भयौँ त्यो दिन। मङ्सिर 16 गते चाहिँ हामीले लैङ्गिक हिंसा नियन्त्रणका लागि काम गर्ने सरकारी तथा गैर सरकारी संस्थाहरूको बिचमा हामीले चाहिँ एउटा अन्तर्क्रियात्मक कार्यक्रम गऱ्यौँ। त्यसमा हाम्रो अन्तर्क्रियात्मक मात्रै थिएन, विषयवस्तुको हिसाबले हामीले 3वटा विषयमा छलफल गऱ्यौँ। त्यसमा चाहिँ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको पृष्ठभूमिको बारेमा म आफैले पनि सहजीकरण गरेको थिएँ। त्यसमा चाहिँ खोटाङमा 3 वर्षको बिचमा लैङ्गिक हिंसाको घटनाहरू कस्तो छ र उजुरीको हकमा के व्यवहार चाहिँ कति डाटा आएको छ भन्ने कुराको बारेमा चाहिँ कोपिला म्याम, जिल्ला प्रहरी कार्यालयको सही कोपिला म्यामले प्रेजेन्ट गर्नुभएको थियो भने तेस्रो चाहिँ लैङ्गिक हिंसाबारे कानुनी व्यवस्था के छ भन्ने बारेमा चाहिँ हाम्रो अधिवक्ता ओम प्रकाश घिमिरेज्यूले चाहिँ त्यहाँ प्रेजेन्टेसन गर्नुभएको थियो। त्यो कार्यक्रम एकदमै राम्रो भएको हामीलाई चाहिँ अनुभूति भएको छ। त्यो कार्यक्रमको आर्थिक सहयोग चाहिँ नगरपालिकाले र संयोजन चाहिँ महिला एकता अध्ययन केन्द्रले गरेको थियो। 18 गते हामीले अपाङ्गता दिवससहित लैङ्गिक हिंसाको 16 दिने अभियानको कार्यक्रमलाई जोड्यौँ। अपाङ्ग सेवा सङ्घ खोटाङले चाहिँ कार्यक्रम संयोजन गर्नुभएको थियो समीक्षालयमा। त्यो कार्यक्रम पनि एकदमै प्रभावकारी कार्यक्रम भएको थियो। 19 गते हामीले लैङ्गिक हिंसा विरुद्ध स्थानीय रेडियोमा चाहिँ संवाद कार्यक्रम सञ्चालन गऱ्यौँ, जसमा चाहिँ अधिकार कर्मी दिल्ली कुमारी आचार्य, सही कोपिला भुजेल म्याम र म आफैले पनि हलेसी एफएममा चाहिँ हामीले संवाद कार्यक्रम सञ्चालन गऱ्यौँ। एउटै टेबलमा बसेर पत्रकारहरूले सोध्नु भएको कुराहरूलाई हामीले उत्तर गऱ्यौँ र त्यो कुराले पक्कै पनि रेडियोबाट त्यो कुरा बजिसकेपछि समुदायको टाढा टाढा बस्ने मानिसहरूलाई पनि केही लाभ पुग्यो होला भन्ने हामीलाई लागेको छ। 20 गते हामीले लैङ्गिक हिंसा पीडितहरूसँग भेटघाट गरेको थियौँ। अब यो पीडितहरूको नाम यहाँ भन्नु राम्रो हुन्छ हुँदैन ओमजी? हुँदैन होला है, मैले घटना मात्रै भन्छु, नाम भन्दिनँ। आफ्नै सानो बुवा भनौँ न, आमा जे पहिलाको श्रीमानपट्टिको छोरी थियो, अनि आमाले दोस्रो विवाह गर्नुभयो, अनि सानो बुवा भन्छ है दोस्रो आमाको दोस्रो श्रीमानलाई, आफ्नै सानो बुवाले झड्केलो छोरीलाई चाहिँ रेप गरेको घटना रहेछ। दिप्रुङ चुइचुइमा गाउँपालिकामा हामीले ती पीडित परिवारलाई भेट्यौँ। दयनीय अवस्था थियो। हाम्रो दिल्ली कुमारी आचार्यले चाहिँ उहाँहरूलाई धेरै चाहिँ सहयोग पनि गर्नुभयो। भनेको परिवारसँग लाउने लत्ता कपडाको पनि अभाव रहेछ। दिल्ली कुमारीजी आफैले पनि उहाँहरूलाई त्यो कपडाहरू किनेर सपोर्ट गर्नुभयो। हाम्रो संस्था महिला एकता अध्ययन केन्द्रले पनि गऱ्यौँ र उहाँहरूलाई चाहिँ यो बकपत्रको लागि दिक्तेल ल्याएको बेला हामीले सेफ हाउसमा राखेर उहाँहरूलाई खाना बस्नको व्यवस्थापन पनि गरिदियौँ। सेफ हाउस चाहिँ जिल्ला अस्पतालले सञ्चालन गरेको रहेछ, यो पनि सबैलाई जानकारी होस्। हिंसामा परेको मानिसहरू न्यायको लागि दिक्तेल आउँदाखेरि खाना बस्न ठाउँ छैन र औषधि उपचार गर्ने पैसा छैन भने निःशुल्क रूपमा जिल्ला अस्पतालले त्यो कार्य सञ्चालन गरिरहेको छ। हामीले त्यही सेफ हाउसमा उहाँहरूलाई राखेर उहाँहरूसँग त्यो दिन भेटघाट गऱ्यौँ। अर्को चाहिँ श्रीमानले श्रीमतीलाई दोस्रो विवाह गर्नको लागि सम्बन्ध विच्छेदको मुद्दा दिएको रहेछ। हाम्रै नगरपालिका वडा नम्बर 3 को मान्छे गाईघाटमा गएर श्रीमानले चाहिँ गाईघाटको जिल्ला अदालतमा मुद्दा दिएको रहेछ सम्बन्ध विच्छेदको लागि। अब श्रीमती र छोराछोरीहरू चाहिँ प्रतिखाप्न त्यहाँ जानुपर्ने, उहाँहरूको पनि अवस्था चाहिँ दयनीय रहेछ। हामीले उहाँहरूसँग भेट्यौँ 20 गते र हामीले कानुनी प्रक्रिया पनि उहाँहरूलाई परामर्श गऱ्यौँ। हामीले चाहिँ अधिवक्ताहरूसँग उहाँहरूको भेटघाट गराइदियौँ र जानको लागि समस्या छ भने सपोर्ट गर्ने भनेको, तर उदयपुरमै त्यो संस्था रहेछ, उहाँ उदयपुरकै संस्थाले हामी सहयोग गर्छौँ भनेपछि उहाँहरू हिजो कि अस्तिको दिन मात्रै प्रतिवादी खाप्नको लागि उदयपुर जानुभयो। उहाँहरूसँग पनि हामीले भेटघाट गऱ्यौँ। कुरा चाहिँ श्रीमती मन परेन, दोस्रो बिहे गर्नुपर्ने कारण अब के गरी उपाय खोज्ने त भन्दा सम्बन्ध विच्छेदको मुद्दा दिने अनि दोस्रो विवाह गर्ने गराउने घर परिवारको दाजुहरूले पनि उपाय रचेको रहेछ। त्यो खालको हिंसा पीडितहरूलाई पनि हामीले भेट्यौँ। अर्को चाहिँ नाता कायमको लागि लामो समय आफ्नै बुबासँग मुद्दा लडिरहेको एकजना किशोरीलाई पनि हामीले बालिकालाई नै भेट्यौँ, तर उहाँको लागि न्याय अहिले पनि किनारा लागेको छैन। जिल्ला अदालतमा उहाँले मुद्दा जित्नु भएछ, नाता कायमको मुद्दा, तर बुवा भन्ने मान्छे चाहिँ उच्च अदालत गएपछि उसको नागरिकताको फाइल चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालयको घर्रामा छ अरे। अब त्यो कति समय लाग्ने हो थाहा छैन। उहाँहरूसँग नै हामीले भेट्यौँ, तर उहाँहरूले मुद्दा लडेको 6-7 वर्ष भइसक्यो। यति लामो समयसम्म न्याय खोज्दा पनि हाम्रो देशमा सजिलो गरी न्याय नपाउने घटनाहरू रहेछ। हुन त लैङ्गिक हिंसा भनेको चाहिँ महिलामाथि हुने, पुरुषमाथि हुने, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको मानिसहरूमाथि हुने हिंसा पनि लैङ्गिक हिंसा हो। तर हाम्रो देशको संरचना, मानसिकता, पुरुष प्रधान मानसिकता, समाज, अघि माननीयज्यूले भन्नुभयो जस्तै परम्परागत कुराहरू गर्दा हिंसामा चाहिँ बढीभन्दा बढी यसो हेर्दा महिलाहरू नै परेको तथ्यहरू, घटनाहरू, तथ्याङ्कहरू हामीले देख्यौँ। र यसरी हामीले 20 गते चाहिँ हिंसामा परेको मानिसहरूलाई भेटघाट गरेर हामीले गर्नुपर्ने सहयोगहरू गरेका छौँ। 21 गते हामीले ज्येष्ठ नागरिक विरुद्ध हुने हिंसाको बारेमा ज्येष्ठ नागरिकहरूसँगै ज्येष्ठ नागरिक कार्यालयमा कार्यक्रम गरेर छलफल गऱ्यौँ। अब धेरै टाढा टाढाबाट पनि आउनुभएछ ज्येष्ठ नागरिकहरू। मलाई त कस्तो आत्मग्लानि पनि भयो भने हामी एउटा अभियानमा थियौँ र उहाँहरूको अलिकति पीडा मार्का सुनौँ भनेर बोलायौँ। अब आइज ऊ चाहिँ ज्येष्ठ नागरिक सङ्घले चाहिँ सबैलाई खबर गर्नुभएछ, 2 घन्टा 3 घन्टा हिँडेर पनि आउनुभएछ क्या ज्येष्ठ नागरिकहरू चाहिँ। मलाई त उहाँहरूलाई त पीडै अर्को दियौँ कि जस्तो पनि लाग्यो, तर उहाँहरू चाहिँ खुसी नै भएर फर्किनु भयो र उहाँहरूले भोग्नु भएको पीडाको बारेमा पनि हामीसँग सेयर गर्नुभएको छ। अनि हामीले चाहिँ 22 गते हाम्रो दाइजो प्रथाको बारेमा छलफल थियो। पहाडमा चाहिँ यो विषय धेरै जरुरी नभएकोले हामीले ग्याप गऱ्यौँ। र 23 गते चाहिँ विद्यालयमा शिक्षकद्वारा विद्यार्थीहरूमाथि हुने हिंसाको बारेमा हाम्रो छलफल थियो। हामीले 3वटा विद्यालय, Diktel English boarding, Mount Everest र सरस्वती माविको 3 विद्यालयको विद्यार्थीहरूलाई 10-10 जनाको हिसाबले बोलायौँ, छलफल गऱ्यौँ। तर उहाँहरूले आफ्नो इस्यु चाहिँ खोल्नु नै चाहनु भएन। हामीले चाहिँ सुनिरहेछौँ घटनाहरू, कुनै विद्यालयमा शिक्षकले विद्यार्थी कुटे अरे, कुनै विद्यालयमा चाहिँ शिक्षकले विद्यार्थीलाई चाहिँ नभन्ने कुराहरू भने अरे भन्ने कुराहरू चाहिँ सुनेको छौँ, थियौँ र अलिकति इङ्गित पनि त्यही विद्यालयहरूलाई गरेको थियौँ। तर आफ्नो टिचरको बारेमा चाहिँ विद्यार्थीहरूले कुरा खोल्दै खोल्दैन रहेछ। अनि हामीले त्यो विषयलाई अलिकति डाइभर्ट गरेर अनि बाल अधिकारको बारेमा, बहुविवाहको बारेमा, जबरजस्तीकरणीको बारेमा अनि यो दुर्व्यसनीको बारेमा चाहिँ हामीले कोपिला म्यामले अलिकति विद्यार्थीहरूलाई मोटिभेट गर्नुभयो। छलफल चाहिँ त्यो पनि राम्रै थियो, तर हाम्रो इस्युसँग चाहिँ मिट हुने खालको अलिक डिबेट चाहिँ भएन त्यहाँ। हामीले के पनि बुझ्यौँ भने आफ्नै शिक्षकको शिक्षिकाको विरुद्धमा बोल्ने आँट गर्नु भएन, तर हामीले साङ्केतिक रूपमा उहाँलाई यदि त्यस्तो विद्यालयमा तपाईँको स्कुलमा त्यस्तो घटनाहरू हुन्छ भनेदेखि चाहिँ तपाईँहरूले घटनालाई नलुकाउनुहोस् है, न्याय पाउनको लागि घटनालाई उजागर गर्नुपर्छ भनेर अलिकति उहाँहरूलाई मोटिभेट गऱ्यौँ। तर त्यो पनि छलफल चाहिँ राम्रो नै भएको थियो। अनि त्यसपछि चाहिँ हामीले हिजो ग्याप गऱ्यौँ र आज हामी यो अन्तिम दिनमा आएका छौँ। यो 16 दिनको पेरिफेरीमा हेर्दा हामीले हाम्रो उपस्थितिलाई हेर्दा झन्डै 1300देखि 1400को बिचमा हामी चाहिँ त्यतिसँग हामीले यो कार्यक्रम लग्यौँ। हामीलाई विश्वास छ कि यति गर्दा केही न केही हिंसा के हो, हिंसा गर्यो भने के हुन्छ, हिंसा किन गर्नुहुन्न, हिंसा गर्यो भने समाजलाई कस्तो असर पुग्छ, कानुनी हिसाबले हामीलाई चाहिँ के कारबाही हुन्छ भन्ने कुराको चाहिँ अलिकति सबैलाई ज्ञान चाहिँ पक्कै पनि भयो होला भन्ने हामी आयोजक संस्थाहरू चाहिँ विश्वस्त छौँ। यसमा हाम्रो कमी कमजोरी भएको छ र सुन्नु भएको छ भने पछाडि बोल्नुहुने वक्ताज्यूहरूले हामीलाई फिडब्याक दिनुहोला। आउने दिनको समयहरूमा पनि हामी सुधार्छौँ र अझै योभन्दा अरू राम्रो कामहरू गर्दा अझै समाजको हिंसालाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने हजुरहरूको आइडिया, मानसिकता त्यस्तो छ भने त्यो पनि हामीलाई राखिदिनुहोस्। अर्को समयलाई, पछिको समयलाई हामीलाई चाहिँ प्लस पोइन्ट हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। अब धेरै कुरा भन्नुभन्दा पनि समृद्ध नेपाल निर्माण गर्ने महाअभियानमा जुटेको हामीहरू, हाम्रो विकासको टुल्सहरू त धेरै छ, ठुलो महल बनाउनै छ, खानेपानी सबैको घरमा पुर्याउनै छ, बिजुली बत्ती पनि बाल्नै पर्ने छ, उद्योग धन्दा कल कारखाना रोजगारीको सिर्जना पनि गर्नै पर्नेछ, शिक्षा पनि राम्रो बनाउनु पर्नेछ, स्वास्थ्यको पहुँच पनि सबैलाई पुर्याउनु पर्नेछ। यो चाहिँ विकासको टुल्सहरू भयो। यति मात्रै गरेर चाहिँ समृद्ध समाज निर्माण नहुने रहेछ भन्ने कुरामा म चाहिँ मेरो सोचाइ त्यो छ। यति गर्दा गर्दै अर्को के गर्नु पर्यो भने हिंसारहित समाज निर्माणको पनि एउटा टुल्सलाई हामीले अगाडि बढायौँ भने मात्रै समृद्ध समाज निर्माण हुन्छ। कतिपय विकसित देशहरूमा चाहिँ कोही पनि मान्छेहरू रातको 1 बजे पनि निर्धक्क सडकमा हिँडिरहेको हुन्छ, तर हामी चाहिँ घरभित्रै सुरक्षित छैनौँ त। आज नेपालको समाजमा शैक्षिक संस्थाभित्रै सुरक्षित छैनौँ, कार्यस्थलभित्रै सुरक्षित छैनौँ भनेपछि समृद्ध नेपालको परिकल्पनाभित्र हिंसारहित समाज निर्माण गर्ने एउटा टुल्सलाई पनि छिराएर कसरी यो काम गर्न सकिन्छ भन्नेतिर पनि जाउँ भन्ने कुरा चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराई, जिल्ला प्रशासन कार्यालय खोटाङका निमित्त प्रमुख हिराधन राई, दिक्तेल बहुमुखी क्याम्पसका प्रमुख हिरा कुमार राई, अधिवक्ता ओमप्रकाश घिमिरे, मानव अधिकार कर्मी हिरा निरौला लगायतले धारणा राखेका छन्। कार्यक्रमका अध्यक्ष राष्ट्रिय मानव अधिकार आयोगका निमित्त प्रमुख दिपेश बस्नेतले जिल्लामा मानवाधिकारको अवस्था र मानवाधिकार दिवसको महत्त्वको बारेमा प्रकाश पारेका थिए।